अध्याय 2 देखि सुरु गरेको थियो। अर्जुनलाई मैले के भनेको थिएँ, हाम्रो मन भनेको थिएँ, राइट? र कृष्णलाई चाहिँ हामीले हाम्रो आत्मा भनेको थिएँ। अर्जुन चाहिँ मन, आत्मा चाहिँ कृष्ण। यो भनेको चाहिँ हाम्रो फल्स इगो भयो, उहाँ भनेको सत्य। सो गीता पढेको फाइदा के हुन्छ भन्ने कुरा हो होइन। पहिला कुरा त किन पढ्ने गीता, पढेर के फाइदा, सुनेर के फाइदा भन्छौ भने चाहिँ गीताले सिम्पली तिमीलाई के गर्छ भने भगवानको गीत हो भनेर भन्छ है। भगवत गीता भनेको भगवानको गीत हो र यो ब्याटल फिल्डमा उहाँले चाहिँ अराउन्ड 42 या 44 मिनट्सभित्रमा चाहिँ यो कुरा सब सेयर गर्नुभएको थियो, यो पुरा बुक। भनेपछि अर्जुन, मैले हिजो पनि भनेको थिएँ, अर्जुनले सुरुमा के भन्छ भनेपछि म लड्न सक्दिनँ अब होइन, I cannot battle भनेर उसले गिभअप गरिसकेको मान्छे। किन? सिम्पली because उसको मनमा चाहिँ मोह चढेको हुन्छ। मोह भनेको चाहिँ खाने मोह होइन है, मोह भनेको चाहिँ कसैप्रतिको एट्र्याक्सन, लस्ट भन्छौ नि तिमीले जुन, त्यसलाई भन्छ मोह। सो त्यो भएको भएर चाहिँ अर्जुनले चाहिँ ब्याटल गर्न सकिरहेको हुँदैन। अनि 16औं अध्यायमा गइसकेपछि कृष्णको उपदेश उसले पाइसकेपछि अर्जुनले के भन्छ, अब चाहिँ मेरो मोह नष्ट भयो र मैले मेरो स्मृति पूर्ण वापस पाएको छु, भनेपछि I am ready for battle, just हजुरले अर्डर दिनु होइन, हजुरको अकर्डिङली म चल्न सक्छु भनेर भनेको थियो। र मैले हिजो पनि भनेको थिएँ, यदि भगवद् गीताको ज्ञान तपाईँले स्वीकार्न चाहनुहुन्छ भने, लिन चाहनुहुन्छ भने चाहिँ you need to, यहाँ छ नि, अहिले विवेकको दुर्बलताले गर्दा मैले मेरो कर्तव्य के हो निश्चित गर्न सकिरहेको छैन र म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरा लागि सबैभन्दा राम्रो के हुन्छ त्यही भन्नुहोस्, म हजुरकै शिष्य हुँ र हजुरकै शरणमा आएको छु। सो यो टाइपको समर्पण, यो टाइपको भयो भनेपछि मात्र हामीले केही सिक्न सकिन्छ या मैले तपाईँहरूलाई सिकाउन सक्छु। अब तपाईँहरूले हुन्छ नि मलाई सबै थाहा छ होइन, यो तरिकाको माइन्डसेट बनाएर बस्यो भने चाहिँ केही पनि सिक्न पनि सकिँदैन र म केही पनि सिकाउन पनि सक्दिनँ, Neither no one can help you है। किनभने बुद्ध भएको बेलामा पनि त्यति मान्छे थिए, बुद्धले सबैलाई सिकाउन सक्नु भएन। कृष्णको बेला पनि मान्छेहरू त्यस्तै निक्लिएर कोहीले सिकाउन सकेन दुर्योधनहरूलाई। So it is your wise decision to be what you want to be. You want to be Arjun and to surrender in front of Krishna, or you want to be like Duryodhan who don't want to surrender in front of Krishna. So त्यही डिफ्रेन्स हुन्छ होइन। सो हामी अब सुरु गरौँ है त। सो भागवत गीता दोस्रो अध्यायको 11औं श्लोक, श्री भगवान अनुवाच भन्छ है, भगवानले भन्नुहुन्छ, अब कृष्णले भन्नुहुन्छ है, तिमी कुरा विद्वान जस्तो गर्छौ तर जसका लागि शोक गर्नु आवश्यक छैन त्यसका लागि शोक गरिरहेछौ। पण्डितजनहरू न जिउँदाका लागि शोक गर्छन् न मरेकाहरूको लागि शोक गर्छन्। मैले हिजो पनि भनेको थिएँ यो श्लोक। अब मनलाई आत्माले के सम्झाउँदैछ भनेपछि जुन कुराको लागि तिमी शोक गरिरहेका छौ त्यो शोक गर्नु जरुरी छ त? पहिला कुरा त तिम्रो बिलिफलाई क्वेसन सोधेको छ यहाँ। तिमीले जे कुरालाई मानेर बसेको छौ, is that thing is worth of your attention भनेर जस्तै मैले एउटा भिडियो बनाएको थिएँ नि त्यस्तै क्या। सो जसले यो अन्डरस्ट्यान्ड गरिसकेका छ नि, बुझिसकेका छ नि एउटा कुरा कि यो हामी बडी होइन। बडी किन होइन भनेपछि हाम्रो बडी केले बनेको छ, composition of some hormones right, भन्दा नि लाइक क्याल्सियम अनि यो होमोग्लोबिन्स, यो कुराहरूले बनेको छ नि। तर यो फ्याट होइन, प्रोटिन्स, क्यालोरिज जे पनि हाम्रो बडीमा छ त्यो लिभिङ स्टेटमा छैन नि त, that is already dead. त्यो डेड अवस्थामै छ भनेपछि डेड कम्पोजिसनबाट जे पनि बन्छ त्यो डेडै हुन्छ, कहिले पनि के हुँदैन, लिभिङ हुँदैन। That means our body is already dead. So केले चलाइरहेको छ त हामीलाई? And that's the concept of soul. हामीलाई चलाइरहेको छ सोलले या हाम्रो कन्सियसनेसले। यही कन्सियसनेसलाई हामीले सोल भन्न मिल्छ क्या, यसरी बुझ्नुपर्छ क्या। हामी बडी होइन, किनभने बडी त बनेको छ डेड कम्पोजिसनले, भनेपछि डेथ हुँदै हुँदैन, किनभने आत्माको कहिले मृत्यु हुँदैन, जन्म पनि हुँदैन, because आत्मा भनेको के हो, फर्म अफ इनर्जी हो। भनेपछि हाम्रो बडीको पनि डेथ हुँदैन, किनभने बडी is already dead. एउटा कुरा बुझ्नुभयो नि मैले के भने, हाम्रो बडी जसले बनेको छ कम्पोजिसन that is dead है, जुन कम्पोजिसनले बनेको छ त्यो डेड कम्पोजिसनले बनेको बडी हो। त्यही भएर यसलाई हामीले चलाउँछ केले, हाम्रो कन्सियसनेसले। भनेपछि हाम्रो कन्सियसनेस मात्र हो जो मर्दैन, यो बडी त जहिले डेडै हुन्छ क्या। That's why death is not possible. त्यही भएर शोक गर्नु जरुरी छैन भन्नुहुन्छ है। I hope यो बुझ्यो। सो 12औं श्लोकमा चाहिँ के भन्नुहुन्छ भने, योभन्दा अघि पनि म नभएको, तिमी नभएको र यी राजाहरू नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय हुने छैन भन्नुभयो। अब त बुझ्यो होला के भनेको। तिमी मर्दै मर्दैनौ भने तिमी आज पनि छौ, भोलि पनि छौ, पछि पनि हुन्छौ, किनभने तिमी कन्सियसनेस हौ नि त। तिमीले आफूले आफूलाई कसरी आइडेन्टिफाई गर्छौ? तिम्रो कन्सियसले गर्छौ, राइट? तिम्रो कन्सियसनेस छैन भने तिमीले आफूले आफूलाई आइडेन्टिफाई गर्न सक्दैनौ नि त।
फर इक्जाम्पल तिमीलाई जस्तै तिमीलाई आँखामा पट्टी बाँधिदियो है, अनि अगाडि मैले रोज राखौँ, चाहे पैसा राखौँ, चाहे जे राखौँ, तिमीले थाहा पाउन सक्दैनौ नि है। सो कन्सियसनेसले चाहिँ के हुन्छ भने चाहिँ एउटा कन्सियसनेसले चाहिँ केही कुराहरूलाई चिन्नको लागि मद्दत गर्छ नि, आइडेन्टिफाई गर्नको लागि मद्दत गर्छ नि त। र त्यो कन्सियसनेस कहिले मर्दैन भनेको छ। त्यो कन्सियसनेस भनेको सोल, सोल कहिले मर्दैन भनेर भनेको छ। भनेपछि भगवानको बारेमा भन्नुभएको हजुरले होइन, it's Bhagavad Gita, I'm teaching Bhagavad Gita है। Those who don't know, I'm teaching Bhagavad Gita. Teaching भन्दा नि I'm sharing, learning, सिकेको कुरा भन्दैछु। कहाँ औकात हुँदैन हो भागवत गीताको बारे हामीले के भन्न सकिन्छ र भगवानको कुरा। अनि त्यही भएर तिमी पहिला पनि थियौ, अहिले पनि छौ, पछि पनि छौ भन्ने कन्सेप्ट पनि बुझ्यौ कसरी भनेर होइन। हाम्रो बडी त डेड हो, यो त डेड बडी नै हो, यो मर्छ, यो बुढो हुन्छ, सकिन्छ। डेथको पनि लाइक हाम्रो बडीको सिम्पल हुन्छ, बर्थ हुन्छ, 6 वटा स्टेप हुन्छ। खाना भयो, खाना भयो, तिम्रो खाना भयो कि भएको छैन, 6वटा हुन्छ है स्टेज बडीको, बर्थ, ग्रोथ, अनि तेस्रो भनेको चाहिँ एउटा प्यारलल लाइनमा जान्छ होइन, लाइक 30 देखि 40 बेला, अनि चौथो भनेको चाहिँ डाउनफल हुन्छ, अनि छैटौँ भनेको फिनिस, त्यहाँ चाहिँ मर्छ बडी, सकिन्छ। तर सोल चाहिँ नाइदर बर्न्स नाइदर ग्रोज। सोललाई कसरी बुझ भने फर्म अफ इनर्जी बुझ क्या। Energy can be created, neither it can be destroyed, it can be only transmitted through one body to another body, one medium to another medium भन्छ नि। सो त्यस्तै हो, हाम्रो सोल पनि एउटा बडीदेखि अर्को बडीमा जान्छ भन्ने कन्सेप्ट छ। That's why soul never dies, that means you can not die. त्यसरी बुझ है। जसरी यो शरीरधारी आत्मा निरन्तर बाल्य अवस्थाबाट युवा अवस्थामा र युवा अवस्थादेखि वृद्ध अवस्थातिर परिवर्तन भइरहन्छ, त्यसै गरी यो आत्मा एउटा शरीरको मृत्युपछि अर्को शरीरमा स्थानान्तरित हुने गर्दछ। यस किसिमको परिवर्तनलाई देखेर धीर पुरुषहरू मोहित हुँदैनन् भन्नुभएको छ। भनेपछि यो चेन्जेस जुन आयो बडीमा, जस्तै 6 वर्षको अनिल अहिलेको यो 19-20 वर्षको अनिल छैन नि त, त्यो अनिल त त्यही बेला मरिसक्यो क्या। यो चेन्ज भइरहेछ, बडी पनि चेन्ज भइरहेछ, ग्रोइङ राइट, बडी चेन्ज भइरहेछ र बडीसँगै त्यो सोल चाहिँ सेम छ फेरि। माने मेरो मस्तिष्कमा मेरो त्यो स्मृतिहरू त छ पनि छ नि त मेरो माइन्डमा, राइट। That means body मरिसक्यो तर सोल मरेको छैन। र जस्तै एउटा बच्चा जन्मिने बित्तिकै हामीले त्यो एज्युम गर्न सकिन्छ कहिले त्यो बच्चा पछि गएर क्रिमिनल बन्ला भनेर? हामीले कहिले पनि गर्न सकिँदैन त्यो कुरा। त्यो भर्खर जन्मेको बच्चाले हेर्दाखेरि कसरी लाग्छ यसले कसैको माने पछि गएर चोर्ला या मार्ला, रेप गर्ला, यस्तो कुरा के पनि सोच्न सकिन्छ हामीले? सकिँदैन नि, राइट। That's why एउटा कुरा बुझ्नुपर्छ कि हामी पुनर्जन्म भइरहेको छ क्या हाम्रो। जसरी के भन्नुभयो भने शरीरधारी आत्मा निरन्तर हामी आत्मा भन्यो होइन, शरीर धारण गरेको हामीले, शरीरको त औकातै छैन केही। सो हामीले धारण गरेको, हाम्रो सोलले धारण गरेको शरीर चाहिँ चेन्ज भइरहेको छ, राइट। त्यसको स्टेज बढ्दै बढ्दै जान्छ। त्यहाँपछि त्यसै गरी यो आत्मा एउटा शरीरको मृत्युपछि अर्को शरीरमा स्थानान्तरित हुने गर्छ। यस किसिमको परिवर्तनलाई देखेर धीर पुरुषहरू मोहित हुँदैनन् भन्नुभएको छ नि। यसको अर्थ के हो भने यति तिमीले बुझिसक्यौ नि त, अब कोही मर्छ भने I want some solution from you, can I? हामी एकछिन गीता पढिसकेपछि 13 श्लोकमा आएछौँ, 20वटासम्म डिस्कस गर्ने, त्यसपछि चाहिँ क्युएनए गर्ने भनेको छ एकैछिन है प्रियङ्का, ल नत्र भए बिचमा त्यो फ्लो हुन्छ क्या, because जे भन्दै हुन्छ अनि त्यहीमा हुन्छ नि त, that's why. So यो चेन्जलाई देखेर धीर पुरुषहरू कहिले पनि डराउँदैनन् भन्ने कुरा चाहिँ त्यसरी बुझ्नु पर्यो। एउटा इक्जाम्पल दिउँ न, जस्तै मेरो घाँटीको स्वर अचानक चेन्ज भएर नि म डराएँ अरे, है तेरि यार मेरो भोइस चेन्ज भयो न डराइरहेको छु क्या, मलाई थाहा नै छैन के भएको मसँग। तर मैले दाइलाई गएर भनेँ अरे दाइ मेरो भोइस त अर्कै आइरहेको जस्तो लाग्यो मलाई त के भएको भने दाइले you're growing भन्दै भने ए हो भन्ने ढुक्क हुन्छ नि, बल्ल थाहा भएकोलाई ढुक्क हुन्छ कि। धीर पुरुष भनेको के हो? धीर भनेको हरेक सिचुएसनमा स्ट्रङली अडिन सक्ने मान्छे, त्यसलाई भन्छ धीर। सो यो परिवर्तन चाहिँ कम्पलसरी हो, because change is the absolute thing, right, eternal thing, right. That's why यति कुरा बुझिसकेपछि धीर पुरुषहरू त्यो कुरा देखेर डराउँदैनन् भन्छन् क्या कृष्णले चाहिँ। त्यसपछि हे कुन्ती पुत्र, दुःख र सुख भन्ने कुरा कालक्रममा आउने जाडो र गर्मी ऋतु जस्ता असाम्य विषय हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। अत हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभइकन सहन गर्न सिक्नु पर्दछ। सो यो एकदम इम्पोर्टेन्ट श्लोक छ है। हेलो पूजा, हेलो। यो श्लोक इम्पोर्टेन्ट छ है। दुःख र सुख भन्ने कुरा कालक्रममा आउने जाडो र गर्मी ऋतु जस्तै विषय हुन् यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छ भन्नुभयो। इन्द्रिय बोध भनेको चाहिँ तपाईँहरूको के हो? इन्द्रिय भनेको हिजो पनि भनेको थिएँ, सेन्सेस, राइट? तपाईँको सेन्सेसहरू 5वटा सेन्स अर्गान हुन्छ र स्पिरिचुअलमा 11वटा भन्छ। 5वटा कर्म इन्द्रिय, 5वटा ज्ञान इन्द्रिय र एउटा मन, त्यो गरेर 11वटा हुन्छ। र एकादशीमा चाहिँ त्यही 11वटा सेन्सेसलाई चाहिँ कन्ट्रोलमा राख्नुपर्छ र भगवानको उपवास भन्छ, नजिक बस्नुपर्छ, भगवानलाई पूजा गर्नुपर्छ भन्छ क्या। सो यो इन्द्रिय बोधबाट उत्पन्न हुने यो कुराहरू छ नि, सहन गर्न सक्नुपर्छ भन्नुभएको छ है। जस्तै कि अब जाडोमा पनि हामीले नुहाउनुपर्छ नि त, अनि जस्तै गर्मीको मौसममा हेर्नु न, गाउँघरहरूतिर हाम्रो मम्मीहरू आन्टीहरूले चाहिँ त्यो खाना अब हाम्रो दाउरामा पकाउनुहुन्छ क्या, उहाँले गर्मी होस् जाडो होस् उहाँले दाउरामै पकाउनुहुन्छ क्या खाना। अन्त अहिले ग्यासहरू आइसकेको छैन, त्यही पनि मैले इक्जाम्पल के लागि के दिन खोजेको भने उहाँहरूले अब गर्मी हो भनेर खाना पकाउनु छोड्नुहुन्न नि कहिले। सो त्यस्तै तरिकाले के बुझ्नुपर्छ भने चाहिँ जसले चाहिँ यो यति अन्डरस्ट्यान्डिङ गरेको छ कि यो जाडो र गर्मी भनेको त रेगुलर आउने साइकल हो नि त, त्यस्तै यो लाइक जे हुनु नै छ त्यो कुराको लागि डराउने किन भन्छन् कि कृष्णले पनि एउटा कुरा चाहिँ यसरी बुझ्नु पऱ्यो क्या, जे हुन्छ नै त्यो त भरै छोड्छ, त्यसको लागि डराएर फाइदा छैन। फर इक्जाम्पल ढोका बन्द छ, ढोका खोल्न बित्तिकै म डराइरहेको छु कि यहाँ बाघ आयो भने के गर्ने भनेर डराइरहेको छु अरे। यदि त्यहाँ बाघ हुन्छ भने म डराए पनि नडराए पनि त्यहाँ बाघ हुन्छ नै, यदि त्यहाँ बाघ छैन भने डराए पनि नडराए पनि बाघ हुँदैन, त्यही भएर नडराउ भन्छन् के। विचलित हुने नै होइन के, जे हुनु छ त्यो भरै छोड्छ। त्यसपछि 15औं श्लोक, हे पुरुष श्रेष्ठ अर्जुन, जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन, दुवै अवस्थामा समान रहन्छ, त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन योग्य हुन्छ। के हो त मुक्ति भनेको? I think यहाँ जतिजना पनि हुनुहुन्छ सबैलाई मुक्ति चाहिएको छ। मुक्ति मिन्स डिट्याचमेन्ट। हजुरले जे पनि आफ्नो मानेर बस्नु भएको छ त्यो कुराबाट डिट्याच हुनु नै मुक्ति हुनु हो के। कस्तो तरिकाले? एक इक्जाम्पल, जस्तै भर्खरै तपाईँसँग हातमा फोन होला, त्यो फोन खसेर फुट्यो है, यदि तपाईँले एट्याच गर्नुभएको छ आफ्नो इमोसन त्यो फोनसँग भने तपाईँलाई दुःख लाग्छ। तर तपाईँले एउटा कुरा सोच्नुपर्छ कि त्यो मोबाइल फुट्यो भने मानौँ ड्याडी मम्मीले के अर्को मोबाइल किनिदिनुहुन्छ भन्ने त्यो लाइक हुन्छ नि एउटा स्योर थिङ छ कि, मानौँ भन्न खोजेको जसरी मोबाइल त आउँछ नि कि फ्युचरमा, त्यो 100% ग्यारेन्टी हो। गाली गर्ला नि तिमीलाई होइन, एकछिनलाई गाली गर्ला नि, एक दुई दिन गाली गर्ला नि, एक महिना गाली गर्ला नि, तर नयाँ फोन चाहिँ आउँछ नै होइन। सो यो जुन चेन्ज हुनु नै छ रियालिटीमा के, जे हुनु नै छ त्यसको लागि धीर पुरुषहरू डराउँदैनन्, विचलित हुँदैनन् भन्ने कुरा चाहिँ यहाँबाट सिक्नुपर्छ क्या। अब दुवै अवस्थामा समान रहने त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन उपयोग छ भनेको के भयो त? मुक्ति भनेको डिट्याचमेन्ट भने जे कुराले हजुरलाई बाँधेर राखेको छ, जे कुराले हजुरको कन्सियसनेसलाई माथि जान दिएको छैन, के कुराले दिएको छैन भन्ने कुरा बुझ्नुभयो यहाँ। जुन व्यक्तिले सुख र दुःख भनेको त हेर्नु लाइफमा हेर्नु कि चाहिँ 6वटा कुरा फिक्स छ भनेको थिएँ अघि, एउटा ग्रोथको बडीको लेभलमा भने, अर्को कुरा के हो? Birth, death, happiness, sadness, criticism and death, appreciation, 6वटा कुरा। यी 6वटा कुरा फिक्स छन् र यो कुरा हामीले बुझ्ने हो कि अवेर हुने हो। चाहे हजुर खुसी हुनु चाहे दुखी हुनु, हजुर मर्नुहुन्छ एक दिन होइन, जिन्दगीभरकै हजुर दुखी भए पनि खुसी भए पनि एक दिन मर्नै पर्छ। हजुर खुसी हुनुहुन्छ या दुखी हुनुहुन्छ मान्छेले हजुरलाई क्रिटिसाइज गर्छ नै, चाहे हजुर खुसी हुनु चाहे दुखी हुनु मान्छेले तपाईँलाई एप्रिसिएट पनि गर्छ। चाहे हजुर खुसी हुनु चाहे दुखी हुनु, हजुर एक दिन जन्मिनु भएको थियो, मर्नुहुन्छ पनि। सो 6वटा कुरा चाहिँ जहिले फिक्स हुन्छ क्या, र यति अन्डरस्ट्यान्डिङ हुनु भनेकै सबैभन्दा ठुलो कुरो हो क्या। त्यो 16मा आयो है हामी, अझ 4वटा। असत वस्तु भौतिक शरीरको कुनै चिरस्तित्व छैन र सत्त वस्तुको आत्माको कुनै परिवर्तन नै हुँदैन। आत्मा र शरीर यी दुवैका प्रकृतिको अध्ययन गरेर तत्त्वदर्शीहरू यस्तो निष्कर्ष निकालेर भनेको यो मेरो पनि कुरा होइन, भगवान्ले के हुनुहुन्छ भने तत्त्वदर्शी भनेको यो तत्त्व जीवनको बारेमा बुझ्ने मान्छेहरूले के निष्कर्ष निकालेर भने आत्मा र शरीर यी दुवैका प्रकृतिको अध्ययन गरेर निकालेको अरे कन्क्लुजन भगवान्ले दिँदै हुनुहुन्छ यहाँ। आत्मा परिवर्तन हुँदैन, आत्मा अपरिवर्तनीय छ, जो सम्पूर्ण शरीरहरूमा व्याप्त छ, त्यसैले तिमीले अविनाशी सम्झनु पर्दछ। त्यो अव्यय आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन। अघि पनि भनेको थिएँ, जो हरेक शरीरमा व्यापक छ भनेपछि आत्मा भन्ने कुरा जुन छ नि, मैले कसरी भनेको थिएँ आत्मा भन्दाखेरि आत्मा हुने चाहिँ एक हो है, आत्मा एक हो। कसरी एक हो भने भगवान्देखि आएको भएर त्यो एक हो भन्छ हामीले, हाम्रो उपनिषदहरूले पनि आत्मा एक भन्छ। तर फेरि हामीले इन्डिभिजुअलको इन्डिभिजुअल आत्मा हुन्छ भन्ने कुरा होइन कि खास आत्मा एकै हो, तर मन धेरै छ।
जस्तै मुस्कानको मन आफ्नो छ होइन, त्यो प्रज्ञाको आफ्नो मन छ र मेरो आफ्नो मन छ, तिनवटा मन हुन्छन्। तर त्यो तिनवटै मनले जब रियलाइज गर्छ कि म मन होइन भनेर, आत्मा त एकै भयो नि त, सबैजना एउटै लेभलमा आउँछौँ कि हामी। त्यही भएर हो खास हाम्रो हेर न, हाम्रो सनातन धर्मले केटीहरूलाई कहिले क्रिटिसाइज गरेको छैन क्या वास्तविकमा भन्ने हो भने, जुन प्योर धर्म छ। किनभने नारीहरूलाई हामीले शक्ति भनेर बोलाउँछ। अहिलेको जेनेरेसनमा इङ्ग्लिसमा के भन्छ, वुमेन इम्पावरमेन्ट भन्छ नि, वुमेनलाई इम्पावर गर्नु पर्दछ भन्छ। तर हाम्रो धर्ममा त वुमेनलाई पहिलेदेखि शक्तिको नाम दिन्छ, हु is already empowered के। खास यो रियल धर्म चाहिँ त्यस्तो छ क्या हाम्रो। ओके, 18औं श्लोक, अविनाशी, अपरिमेय, शाश्वत अनि जीवात्माको भौतिक शरीर नाशवान छ र त्यसैले हे भरतवंशी अर्जुन तिमी युद्ध गर। भगवान्ले त्यही भन्दै हुनुहुन्छ, you need to fight, you don't need to worry, तिमी डराउनु पर्दैन। यो आत्माले मनलाई सम्झाइरहेछ, तिमीलाई भनिरहेको कुरा, तिमी युद्ध गर। किन युद्ध गर भनेपछि तिमी अविनाशी छौ, अपरिमेय छौ, शाश्वत छौ र भौतिक शरीर पनि नाश हुने हो, तिम्रो यो बडी पनि एकछिन मरेर जान्छ, तर बाँच्ने बेलासम्म, बाँचुन्जेलसम्म त तिमीले के गर्नुपर्छ भनेपछि you need to fight. So अझ दुईवटा श्लोक है, जसले यो जीवात्मालाई मार्ने ठान्दछ र जसले यसलाई मर्नेवाला ठान्दछ ती दुवै अज्ञानी हुन्। यो आत्मा न मर्दछ न मारिन्छ। यो पनि त्यही कुरा सपोर्टिभ छ। एन्ड फाइनल, आत्माका लागि न कहिले जन्म छ न त मृत्यु। आत्मा कहिल्यै जन्मिएन, जन्मिँदैन, जन्मिने छैन। ऊ अजन्म्य छ, नित्य छ, शाश्वत छ, पुरातन छ र शरीर मर्दा पनि ऊ मर्दैन। सो यतिसम्मको कन्क्लुजन हामीले के बुझियो भनेपछि आत्माको क्वालिटी बुझियो। आत्मा कहिल्यै मर्दैन, आत्मा कहिल्यै जन्मिँदैन भनेपछि हाम्रो यो कन्सियसनेस छ जुन, यसलाई हामीले सोल भन्न सकिन्छ अहिलेको लागि चाहिँ है, बुझ्नको लागि। र यो कहिले पनि मर्दैन। So you are that indestructible person है। यो कसले भनिरहेछ? तिम्रै भित्र भएको आत्माले तिम्रै मनलाई भनिरहेछ क्या, त्यो बुझ्नुपर्छ क्या। गीता तब एकदम फाइदाजनक छ क्या, यो तिमी तिमीसँग बोलिरह हो, तिम्रो हायर सेल्फले तिम्रो लोवर सेल्फलाई सम्झाइरह हो के। ओके, सो यति है त।